उहाँहरूलाई घुमाउनलाई चाहिँ निक्लिँदैछु। यस्तो भिड चाहिँ के, यस्तो भिड चाहिँ पुरै छोडिदिउँ क्या। यस्तो भिड मैले कहिल्यै देखेको थिइनँ क्या। यहाँ बोट रिजर्भ गरिसकेको बोट यार, पाइलटै आएन नि यार। तालबाराही पुऱ्याएर ल्याइदिन्छु भनेको थियो। कोही कता जाने, कोही कता जाने, कोही कता जाने। यो होइन नि फेरि भगवान् शिव उहाँ पारीको हो। तपाईँ फेरि यसैलाई शिव भन्नु होला।
यो पनि शिव हो, शिव।
बोका हेर्नु गाइज, बोका ए यो
बोका हुन्छ
के भनेर भाइ?
होइन, फेरि अर्कोचोटि छिरौँला नि अब ल।
अनि उहिले दौडेरै गइसक्यो हुन्छ। हामी तिनजनाको बलले गर्दाखेरि यहाँ बाहिर आउनु सफल भएको छौँ हामी।
मन्दिर हेर्ने हो गाइज, मन्दिर चाहिँ यता छ गाइज।
यहाँबाट अगाडि गइसकेपछि no photo, no video, no आवाज।
बोकेर आइयो यो पन्युले चाहिँ अहिले दुईवटा
पनि बोकेर टक्क लाएर
डाँडो लिन जाँदैछ है।
चारवटा डेक्चीमा मस्त पुलो पकाएर खुवाउने
अब त्यहाँ दाइ है यो चाहिँ ठोक्यो, यहाँ ठोकिसक्यो। र बोटहरू सबै एकै ठाउँमा जुधेर बसिरहेको छ।
Hello guys,
ल गाइजहरू है, यही हो है गाइज, यही हो है गाइज, यही हो है हाम्रो काया भन्दा धेरै काया गर्ने हुँदो रहेछ। पुरै जताततै काया काया मात्रै देखिन्छ अहिले चाहिँ। आयो आयो वीर गोर्खाली आयो। ओइ ठोक्यो यहाँ, अब ठोक्दियो यसले, ठोक्दियो ठोक्दियो, ठोक्यो ठोक्यो। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई ठिकठाकै छ। यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, नेपालको एकमात्र पर्यटकीय गन्तव्य पर्यटकीय क्षेत्र पोखराबाट। मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, हेर्नु भइसकेको छ भने यो भिडियो नि हेर्नुहोला। अबको आजको यो यात्रामा चाहिँ तपाईँले पोखरा आसपासका, म पोखरा त धेरैचोटि भइसक्यो, धेरै पोखरा धेरै आइरहने मान्छे हो, तर पनि यसपालि चाहिँ अलि मेरो ग्याङमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ पोखरा आसपासका केही स्थानहरू चाहिँ पहिला पहिला नगइसकेको, अहिलेसम्म एकचोटि पनि नगएको भएर चाहिँ उहाँहरूलाई घुमाउनलाई चाहिँ निक्लिँदैछु।
अरे कहना क्या चाहते हो?
उहाँहरूलाई घुमाउँदा सँगसँगै मैले पनि छोटो छोटो टाकाटुक्क टाकाटुक्क पारेर चाहिँ यसो भिडियो बनाऊँ भनेर चाहिँ प्लान गर्दैछु। यो भिडियोमा चाहिँ पोखरा आसपास मात्रै हामी घुमेका भिडियोहरू देख्न सक्नुहुन्छ। भिडियो पुरै हेर्नुहोला, कस्तो लाग्छ अनि कमेन्ट गर्न नबिर्सिनु होला है त। लु हजुर, म चाहिँ अहिले यो पोखरामा रहेको बिन्दवासिनी मन्दिर है। यस्तो भिड चाहिँ के, यस्तो भिड चाहिँ पुरै छोडिदिउँ क्या। यस्तो भिड मैले कहिल्यै देखेको थिइनँ क्या यहाँ। योभन्दा अगाडि अगाडि नै आउँथ्यो कहिलेकाहीँ है, यस्तो भिड कहिल्यै देखेको थिइनँ यार। खतरा भिड रहेछ आज। आज प्रायः जसो इन्डियन धेरै रहेछन्, इन्डियन पर्यटक सँगसँगै नेपालीहरू पनि टन्न रहेछन् है। म चाहिँ अहिले अगेन फेरि पोखरा आसपास तालबाराही मन्दिर जान लागेको चाहिँ। ए हाम्रो बोट रिजर्भ गरिसकेको
कैसा लगा मेरा मजाक?
बोट यार, पाइलटै आएन नि यार। तालबाराही पुऱ्याएर ल्याइदिन्छु भनेको थियो, मान्छे पुगेन भनेर अड्किरह, गाह्रो छ। अब यहाँबाट ट्याक्क लाएर चाहिँ हामी बोट चढेर तालबाराही जान्छौँ, तालबाराही मन्दिर सर्र घुम्छौँ अनि गुटुङटुङ फेरि रिटर्न ब्याक यहीँ आएर अनि अर्को डेस्टिनेसन है। ल हाम्रो बोटिङ सुरु भयो है। फेवातालको पुरै किनारमा पुरै बोटै बोट छन्, कोही कता जाने, कोही कता जाने, कोही कता जाने, कोही कता जाने। यो ताल भइहाल्यो, बिन्दवासिनी मन्दिर ऊ त्यो अगाडिको
एउटामा दुईजना नि गर्न मिल्छ, मिल्दैन?
मिल्दैन, सिङ्गल हो त्यो।
सिङ्गल हो।
यो चाहिँ तालबाराही मन्दिर है।
म आएको चाहिँ यहाँ आएको बेलामा सर र मन्दिर बनाउँदैछ क्या त्यहाँ, त्यही भएर मन्दिर यता सारा छ अहिले। तालबाराही मन्दिरको दर्शन गरेसँगै हाम्रो यात्रा अगाडि बढ्यो। अबको यात्रा भनेको पुम्दीकोट स्तूपा। पहिला हामी जान चाहिँ स्तूपाकै बाटो जान्छौँ, तर पछि फेरि पुम्दीकोट हुँदै रिटर्न ब्याक, पुम्दीकोट पुगेर फेरि स्तूपाको बाटो हुँदै रिटर्न ब्याक हुन्छौँ। यो चाहिँ पोखराको 12-13 नम्बर स्ट्रिटतिर पर्छ तालबाराही मन्दिर आसपास चाहिँ। खानपानको व्यवस्थापन आज हाम्रो एकदमै ढिला हुनेवाला छ, हेरौँ। हामी अहिले पुम्दीकोटको यतापट्टि साइडमा रहेको यो चाहिँ कुमार सरस्वती यो मन्दिर आसपास छौँ।
यता पुम्दीकोटको चाहिँ आउने हेरौँ।
पुम्दीकोट चाहिँ ऊ त्यहाँ पारी हुनुहुन्छ भगवान् शिव, देख्नुभएको चाहिँ छैन। यो होइन नि फेरि भगवान् शिव उहाँ पारीको हो, तपाईँ फेरि यसैलाई शिव भन्नु होला,
त्यो पनि शिव हो, शिव त तर अर्कैको पऱ्यो शिव।
अर्कै शिव हामीले सबैले मान्ने चाहिँ उहाँ हुनुहुन्छ। ल यो अनि यो चाहिँ ड्रिम सिटी पोखराले चाहिँ भित्र टिकट लिन्छ होइन, टिकट लिइसकेपछि चाहिँ भित्र मजाले घुम्न ओर्न पाइन्छ, आनन्द छ ठाउँ चाहिँ, पैसा असुल उपर हुन्छ। हामी चाहिँ गएनौँ किनभने भित्र जानलाई टाइम लाग्छ, टाइम झन्डै 3-4 घन्टा मजाले घुम्ने ठाउँ छ, त्यो भएको भएर त्यता चाहिँ गइएन।
तर रातिको सहीदेखि लिएर झिलमिल।
फास्ट जानु, फास्ट तल। यस्तो भए टाइम नलाउ है, कच्चाको पारै हिँडिहाल्नु।
अहिले चाहिँ कालो आयो गाइज। बोका हेर्नु गाइज, बोका।
के बोले भाइ? के बोले? के बोले?
ए यो
हाम्रो अघि बहिनीहरूले के भनेर भाइ?
प्यारी समझ गई।
होइन फेरि अर्कोचोटि छिरौँला नि अब ल।
पुम्दीकोट हेर्ने गाइज
गाइस हाम्रो अहिले हामी यहाँ चारजना टोली भएर चाहिँ नि हाम्रो केएसए भ्लगभित्र छिर्नु भएको छैन होइन, नत्र भन्दा नि उहिले दौडेरै गइसक्यो हुन्छ। हामी तिनजनाको बलले गर्दाखेरि यहाँ बाहिर आउनु सफल भएको छौँ हामी।
गजब बेइज्जती है।
मन्दिर हेर्ने गाइज, मन्दिर चाहिँ यता छ गाइज। पुम्दीकोट भन्छ यसलाई। के भिडै भएर रहेछ त।
यो चाहिँ यता साइडबाट है मान्छे अन्त भिडभाड कति धेरै छ। गेटबाट ठ्याक्कै भित्र छिर्ने बेला चाहिँ अहिले फेरि अर्को महादेवजीहरूको चाहिँ दुई तिनवटा रूपहरूलाई चाहिँ राखेर मन्दिर बनाएर चाहिँ है। यो पहिला थिएन, पहिला म आउँदा, अहिले चाहिँ फेरि यस्तो व्यवस्थापन भएछ।
सहायतालाई सञ्चालन गर्दै विगत 2073 सालदेखि
फाइनल्ली हामी चाहिँ पुम्दीकोटको शिव मन्दिर।
भोगेश्वर महादेव मन्दिर कैलाश धाम पुम्दीकोट शिवालयको रूपमा विकसित हुन गइरहेको छ।
यस्तो भिडभाड छ यार, कति मान्छे हो नि यार, आमा।
श्रद्धालु भक्तजनहरू
ल भगवान् शिव।
2073 समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगको लागि अनुरोध गर्न चाहन्छौँ।
म चाहिँ अहिले स्तूपा जाँदै, स्तूपा चाहिँ अरू दिन म उतापट्टि साइडमा बाइक राख्थेँ होइन, आज चाहिँ ठ्याक्क सिधै स्तूपाभन्दा अलिकति मुनिसम्म यो होटलको मुनिपट्टिसम्म बाइकै आउँदो रहेछ। हेरिदिउँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ यहीँसम्म बाइक ल्याइयो। अनि सिँढी त अलिकति चढ्नै पर्ने रहेछ जसरी नि यताबाट नि। म चाहिँ सिधै स्तूपाको गेट पुग्छ भनेर भनेको होइन रहेछ, टोलीहरू अगाडि दौडिसके गुटुङटुङ गुटुङटुङ लाएर। म पछि पछि छु, बिस्तारै हिँड्दैछु, सिँढी चढ्दैछु। लु यो चाहिँ विश्व शान्ति स्तूपा पोखरा आसपास है। यहाँबाट अगाडि गइसकेपछि no photo no video no आवाज।
ल हजुर, हामी स्तूपाबाट नि फर्केको अवस्था। फोटो भिडियो खासै गर्न पाइन्न भन्थे, फोटो चाहिँ हान्ने के अरे केटाहरूले। अब भिडियो त खासै एउटा चाहिँ हानेको थिएँ, त्यो पनि डिलिट गर गर भन्दै थियो, मैले चाहिँ मानिनँ। ठिकै छ, त्यही भिडियो हालिदिने भनेर हाल्दैछु। अब यहाँबाट चाहिँ हाम्रो खानपानको व्यवस्था भएको छैन। अब यहाँबाट तल झरेर छोरेपाटनमा खाना खाइन्छ। अनि त्यसपछि चाहिँ हाम्रो आज फेरि अन्तिम पोखरामा छोटो मिठो घुमघामको क्रममा चाहिँ अन्तिम स्टेसन चाहिँ फेवाताल गएर चाहिँ काया हानिन्छ एकलट फेरि। अनि त्यसपछि काया हानिसकेपछि आज दिउँसो दिउँसोतिर चाहिँ काठमाडौँको लागि यात्रा तय गरिन्छ। है हजुर, यतिखेरसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ भिडियोलाई लाइक कमेन्ट कुनै के के गर्ने सबै गर्न नबिर्सिनु होला। ल गाइज, हामी चाहिँ पन्यु बोकेर टक्क लाएर
पन्यु बोकेर आइयो, यो पन्युले चाहिँ अहिले दुईटा चारवटा
डाँडो लिन जाँदैछ
अब त्यहाँ
डेक्चीमा मस्त पुलो पकाएर खुवाउने।
चीटिंग करता है तू, चीटिंग चीटिंग।
त्यही केटाहरू पुरै रहर गरे नि, लौ नि त लौ गरी खाऊ भनेर पुरै पन्यु र दाबिलो बोकेर हिँड्छेसी भनेको। अहिले यहाँ पुलो पकाउँछन्, भिज्दैन नडर।
भिज्छ क्या यार, पुरै भिज्छ लागिसक्यो मलाई। पानी छ नि त अहिले।
उयो टाइपको छ सहिलो हुन्छ।
हामी चाहिँ कायाको लागि निक्लेको है। अब काया हान्ने ग्याङै योभन्दा अगाडि अगाडि एउटा कहिलेको
के अरे पेमेन्ट यहीँ गरिदिनुहुन्छ त?
ल मेरो पनि त लिएर जाउँ, यो फुट्छ फेरि अहिले।
पेमेन्ट गरिदिनुहोस् न।
यता हानिदिनु न भिडियो यार।
लु है, यो चाहिँ हाम्रो ग्याङ हो। ऊ केटाहरू तिनजना, मेरो दाइ है यो चाहिँ। ठोक्यो यहाँ, ठोकिसक्यो।
कहाँ ठोकिन्छ?
भतिज के छ खबर?
ए बढिया, मजा आइरहेछ यार।
बढिया मजा आइरह अरे केटाहरूलाई। लक्ष्मण भाइ आइज, के भयो? ल लाइट चाहिँ लाइट आयो है। ए हाम्रो बोट अहिले सबै एकै ठाउँमा जुधेर बसिरहेको छ।
Hello guys,
ल गाइजहरू है, यही हो है गाइज, यही हो है गाइज, यही हो है हाम्रो
भाइ मेरो भिडियो।
पोखरामा चाहिँ अहिले के अरे बोटिङ गर्ने भन्दा धेरै काया गर्ने हुँदो रहेछ। पुरै जताततै काया काया मात्रै देखिन्छ अहिले चाहिँ। म योभन्दा अघिल्लोचोटि आउँदाखेरि खासै काया गर्ने मान्छे पनि थिएन, बोटिङ पनि थिएन है। अहिले त पुरै काया नै काया हो, बोटिङभन्दा धेरै काया।
आयो वीर गोर्खाली आयो,
आयो आयो वीर गोर्खाली आयो।
वीर गोर्खाली आयो।
ओइ ठोक्यो यहाँ,
आयो my lord.
अब ठोक्दियो यसले, ठोक्दियो ठोक्दियो। आयो ल, हाम्रो टोली भनेको यही चारजना टोली। यहाँ त कोही पनि आउँदैन रहेछ त खासै, सबै साथै जाँदो रहेछ क्या यार। केटा कस्तो लगाइरहेको अरे भन त। ठोक्यो ठोक्यो।
ए यताबाट जाउँ होइन?
अँ यताबाट अब यसो गरौँ न, यताबाट सट्ट उ त्यो डुङ्गा भएको ठाउँ छ नि, त्यो डुङ्गा भएको ठाउँबाट उता उता हुँदै अनि ठ्याक्कै निक्ल्यौँ क्या। अब धेरै बेर नबस।
ए यहाँ हो एकताल।
ओ आइज आइज यहाँ आइज, एउटा फोटो भिडियो हान्नु पऱ्यो।
तिम्रो घर लाग्छ, म यसको जाउँ।
लु हजुर, हाम्रो काया साया नै सक्यो। अब सकिसकेपछि टाइम भन्नुहुन्छ भने बेलुकाको 5 बज्यो। त्यसपछि हाम्रो यात्रा सुरु भयो। पोखरा आइसकेपछि सक्नुहुन्छ बोट चढेर एक राउन्ड फेवाताल घुम्नु, सक्नुहुन्न केही नगर्नु। अझ त्योभन्दा पनि धेरै सक्नुहुन्छ भने चाहिँ काया गर्नु। काया गर्न जति मजा छ बोट चढाउनमा त्यति छैन। आनन्दले 1-1.5 घन्टा 2 घन्टाको काया लियो, सर फेवातालमा एक्लै अथवा ग्रुपमा रमाइलो गर्दै गर्दै गयो भने त्यो जतिको मजा केही छैन। मेरो चाहिँ प्रायः जसो पोखरा आउँदाखेरि चाहिँ छिटै भाइर आउनु भएको भएर चाहिँ अहिले रिसेन्ट चाहिँ दुई तिनचोटि चाहिँ म प्रायः काया गर्न थालेको छु। सबै 1-1.5 घन्टा गरेर हिँड्छु। हो त्यस्तै अहिले पनि ग्याङलाई यसो ल गराइदिउँ न त के हुँदो रहेछ, कस्तो मान्दो रहेछ, रमाइलो मान्छ मान्दैन भनेर गराइदियो। ठिकै छ। अब यो भिडियो यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
भिडियो चाहिँ पोखरादेखि डाइरेक्ट काठमाडौँको है त हजुर।